नमस्ते साथीहरू, यहाँहरूको आफ्नै च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरू, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले तपाईँलाई ब्लग स्पोर्टको सेटिङ कसरी गर्ने भन्ने बारेमा भनेको थिएँ। केही मात्र सेटिङ भनेको थियो भने अब चाहिँ तपाईँलाई मैले केही सेटिङको बारेमा भन्नेछु। त्यसमध्ये चाहिँ तपाईँलाई सर्च प्रिफरेन्सको जुन सेटिङ छ होइन हाम्रो, त्यो चाहिँ एकदम एसइओको लागि स्ट्रङ सेटिङ हो। नम्बर 1 ऱ्याङ्किङमा पार्नको लागि भनेको एसइओले नै मद्दत गर्ने हो। जुन एसइओको भनेको अब तपाईँलाई सर्च प्रिफरेन्सको सहायताले यो अझै स्ट्रङ हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। मैले त्यही भएर तपाईँलाई चाहिँ यसको चाहिँ छुट्टै एउटा भिडियो बनाउँछु भनेको थिएँ। र अब चाहिँ तपाईँले सरसर्ती रूपमा यो भिडियो लास्टसम्म नछुटाइकन हेर्नु होला। छुट्याएर हेर्नुभयो भने तपाईँको कहीँ छुट्नुहुनेछ। त्यही भएर तपाईँलाई म अब स्क्रिनतर्फ लान्छु।
अब भने चाहिँ हामी सेटिङतिर जाऊँ होइन। सेटिङतिर गइसकेपछि चाहिँ तपाईँको यो सर्च प्रिफरेन्समा जानु होला। यसैको सेटिङ गराउने भनेको छ हामीले होइन। अनि सर्वप्रथम चाहिँ यो मेटा ट्याग भनेको के हो भने तपाईँले कुनै पनि वेबसाइटको सुरुमा सर्च गर्दाखेरि चाहिँ होइन, जस्तो तपाईँले कुनै पनि कन्टेन्टहरू सर्च गर्दाखेरि चाहिँ त्यो वेबसाइटमा कसरी पुऱ्याउने भन्ने कुरोको हुन्छ। जस्तो तपाईँले अब मोबाइलको बारेमा खोज्नु भयो भने, मोबाइलको बारेमा कुनै कुरो खोज्नुभयो भने अब त्यो मोबाइलको बारेमा पुऱ्याउनलाई त्यो कन्टेन्टहरू पुऱ्याउनु चाहिँ केले मद्दत गर्छ भने यहाँनिर अब यही मेटा ट्याग भन्ने छ होइन, यसले पुऱ्याउने हो। अब यसलाई चाहिँ मैले मेटा ट्यागको यहाँनिर चाहिँ 150वटा क्यारेक्टर भएको हाल भने होइन, about blog and social network अनि वेब डिजाइनिङ यताउति भन्ने यस्तो भनेर होइन। अब मैले चाहिँ कस्तो खालको हो भनेर यो चाहिँ कस्तो खालको वेबसाइट हो भनेर त्यसलाई कन्टेन्टहरू यहाँ राखेको छु। यसलाई चाहिँ कपी गरेँ अनि त्यसपछि लाएर यहाँ पेस्ट गरेँ अनि सेभ गरेँ होइन। अनि त्यसपछि लाएर इरर र इरर एन्ड रिडाइरेक्ट, इरर भएपछि रिडाइरेक्ट भएपछि चाहिँ कहाँनिर पुऱ्याउने भन्ने कुरो हो। कस्टम पेज not found भने यस्तो यस्तोमा छ होइन। यिनीहरू चाहिँ तपाईँले केही पनि गर्नु पर्दैन, यसलाई खासै केही पनि गर्नु पर्दैन। नभए तपाईँले यहाँनिर एडिट गरेर यहाँ तपाईँले आफ्नो डोमेनको नाम पनि दिन सक्नुहुन्छ, ब्लगको नाम दिन सक्नुहुन्छ होइन। मैले चाहिँ अहिले केही पनि गरिनँ। अनि त्यसपछि लाएर यो इन्डेक्सिङ भन्ने होइन, warning use incorrect use feature and result in your being ignored by the search engine. यदि तपाईँलाई कुनै पनि त्यस्तो यसको बारेमा थाहा छैन भने के यसलाई चाहिँ केही नचलाउनु, किनभने सर्च इन्जिन को पछि यसमा चाहिँ केही दुविधाहरू आउन सक्छ होइन। तपाईँले नजानिकन त्यत्तिकै गर्दाखेरि तपाईँको ऱ्याङ्किङतिर नपर्न सक्छ, तपाईँको सर्चमा नआउन सक्छ, त्यस्तो हुन्छ होइन। त्यही भएर यसलाई चाहिँ जान्नु भएन भने यसको चाहिँ युज नगर्नु भनेको छ यहाँनिर। तर म तपाईँलाई यहाँ यसको सेटअपको बारेमा चाहिँ तपाईँलाई म सिकाउने छु। अब सुरुमा चाहिँ तपाईँलाई यहाँनिर गुगल सर्च कन्सोल भनेको यसको चाहिँ यहाँ एडिटमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर आइसकेको छ होइन। अब चाहिँ हामीले आफ्नो वेबसाइटलाई चाहिँ यसमा एड गर्न पर्ने हुन्छ। यसलाई कपी गरौँ। यो दुइटामा जुन गरे नि हुन्छ, मैले चाहिँ अहिले युआरएल हालेर गरेँ होइन। ट्राफिकहरू जेनेरेट भएको ट्राफिकहरू देखाउन अनि त्यसपछि ट्राफिक सोर्स कहाँबाट आएको छ भनेर हेर्नको लागि चाहिँ यसको युज गरिने हो। अब म यहाँ इन्ट्री भइसकेको छु, पर्फर्मेन्सहरू कस्तो छ होइन, सबै कुरो हेर्नको लागि यसरी नै तपाईँले यहाँ लगइन गरेर अनि आफ्नो के अरे वेबसाइटको त्यो लिङ्क यहाँ राखेर होइन यसरी नै गर्न सक्नुहुन्छ। ल, यसरी नै गर्नु होला यसलाई चाहिँ होइन। अनि अर्को कुरो चाहिँ अब तपाईँलाई के भने अब कस्टम रोबोट टेक्स्ट भनेको छ होइन। कस्टम रोबोट टेक्स्टलाई चाहिँ अब तपाईँले यसलाई चाहिँ कस्तो खालको कुरोहरूलाई एलाउ गर्ने नगर्ने भन्ने कुरो हो। यसलाई चाहिँ यस गर्नु। यस गरेपछि चाहिँ अब तपाईँलाई यहाँ मैले अघि अब ब्लगरमा जानु, आफ्नो वेबसाइटको ब्लगरमा, अनि त्यसपछि यहाँनिर स्ल्यास हान्नु होइन। स्ल्यास हानेपछि चाहिँ अब तपाईँलाई यहाँ यति रोबोट टेक्स्ट मात्र कपी गर्नु है। रोबोट टेक्स्ट कपी गरेपछि चाहिँ अनि यसलाई इन्टर गर्नु होला। अनि त्यसपछि ल्याएर हो यो कोड देखाइएको छ होइन, युजर एजेन्ट भनेर यो होइन। अब तपाईँले गुगल एडसेन्सहरूले कस्तो कस्तो खालको एड्सहरू दिने यताउति यिनीहरूको कुरो छ, यो एलाउ डिसएलाउको कुरो छ होइन।
कस्तो कस्तो कन्टेन्टहरू चाहिँ डिसएलाउ भन्ने कुरो छ होइन। अब युजर एजेन्ट भनेको डिसएलाउ सर्च भनेको होइन, यो चाहिँ त्यसको कन्टेन्टहरूको हो। यसलाई चाहिँ तपाईँले कपी गरेर होइन यसमा लगाएर पेस्ट गर्न सक्नुहुन्छ। पेस्ट गरेर सेभ गरिदिनु, सेभ गर्नु। अनि त्यसपछि लगाएर अर्को के हो भने कस्टम रोबोट हेडर ट्याग भन्ने, कस्टम रोबोट हेडर ट्यागमा चाहिँ तपाईँको यहाँनिर चाहिँ कस्तो कन्टेन्टहरू देखाउने कस्तो कन्टेन्टहरू नदेखाउने भन्ने कुरो हो होइन। जस्तो अब तपाईँलाई होम पेजमा भएको चाहिँ अब तपाईँले सबै देखाउनुपर्छ होइन, सबै देखाउनु पऱ्यो भने त्यसलाई अल गर्नु। अनि त्यसपछि यसलाई चाहिँ नो डिपी गर्नु होइन। अनि एचिभ सर्च भने अब दोहोऱ्याएर फेरि तपाईँको कन्टेन्टहरू फेरि दोहोऱ्याएर देखाउने हो त नि। अब देखायो भने त तपाईँको दोहोऱ्याएर देखाएको चाहिँ कपी जस्तो देखाउँछ होइन, त्यही भएर यसलाई चाहिँ अल नगर्नु, नो इन्डेक्स गर्नु होला होइन। अनि त्यसपछि लगाएर नो डिपी गर्ने यसलाई चाहिँ। अनि डिफल्ट अल पोस्ट एन्ड त्यसपछि लगाएर पेज भन्ने, अब डिफल्ट सबै कुराहरू डिफल्टहरूमा देखाउनु पर्ने हुन्छ, त्यसै भएर यसलाई चाहिँ अल गर्नु होला। अनि त्यसपछि यसलाई यहाँ पनि नो डिपी गर्नु, अनि त्यसपछि लगाएर यसलाई चाहिँ सेभ गर्नु। यति गरिसकेपछि चाहिँ अब यो मोनिटाइजेसन यदि तपाईँको मोनिटाइजेसन कुरो कुनै कुनै एडहरू आएको छैन होइन, कुनैको के अरे एडहरूमा तपाईँको त्यस्तो नराम्रो प्रब्लम भएको छ भने तपाईँले यहाँबाट पनि एडहरूकोमा यहाँबाट पनि लगाउन सक्नुहुन्छ, यहाँबाट पनि होइन। अहिले चाहिँ यसलाई मैले युज गरिनँ होइन। यसरी नै तपाईँको चाहिँ यो
सर्च प्रिफरेन्सको सेटिङ त गरियो होइन, तर एसइओको सेटिङ चाहिँ अब केही राम्रो हुन्छ भन्ने मेरो धारणा छ होइन। तपाईँसँग कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया छ अथवा राम्रो प्रतिक्रिया छ भने मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला होइन। यसरी नै मलाई माया गरिरहनु होला भन्ने मेरो धारणा छ। अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त।